छलफल गर्न सक्छौँ।
हुन्छ, पहिलो प्रश्न म सोध्छु। तपाईहरूको गवाही अनुसार देहधारी परमेश्वर आखिरी दिनहरूको न्यायको काम विजेताहरू बनाउने काम गर्न आउनुभएको छ। तर हाम्रो विश्वास छ कि प्रभु येशू आफ्ना विश्वासीहरूलाई उठाई लैजान फर्कनुहुन्छ। उहाँले आखिरी दिनहरूमा विजेताहरू बनाउन न्यायको काम गर्न सक्ने सम्भावना छँदै छैन।
आमेन।
परमेश्वरले ब्रदर लिनलाई उठाउनुभयो र उहाँलाई प्रयोग गर्नुभयो। उहाँले हामीलाई नवीकरण, रूपान्तरित, अनुकूलित र महिमित भएर विजेता बन्न डोर्याउनु भयो। प्रभु फर्कनुहुँदा हाम्रो मण्डली उठाइ हुनेमा पहिलो हुनेछ।
आमेन।
तपाईहरूले गवाही दिनुभयो कि परमेश्वरले मात्र विजेताहरू बनाउन सक्नुहुन्छ। तर हामीलाई के लाग्छ भने ब्रदर निनलाई पछ्याएर र उहाँले डोर्याएको मार्गमा हिँडेर हामी विजेता बन्न सक्नेछौँ।
आमेन।
र त्यसपछि हामी स्वर्गको राज्यमा उठाइ लगिनेछौँ।
आमेन।
यो कसरी गलत हुन सक्छ? कृपया यसबारे सङ्गति गरिदिनुहोस्।
प्रार्थना, अध्ययन, पाठ र प्रवचन मार्फत प्रभुका वचन लिएर तिनलाई हामीभित्र समावेश गरेका छौँ। नवीकरण, रूपान्तरण र अनुकूलन मार्फत हामीलाई हाम्रो मण्डलीले विजेता बन्ने आकार दिनेछ।
आमेन।
जब प्रभु फर्कनुहुन्छ हामी सिधै स्वर्गको राज्यमा उठाइ लगिनेछौँ। हामीलाई विजेताहरू बनाउन देहधारी परमेश्वरको आवश्यकता छैन। यदि प्रभु आउनुहुन्छ र हामीलाई स्वर्गको राज्यमा उठाइ लग्नु हुँदैन भने त्यो उहाँको पुनरागमन होइन। हामी उहाँलाई स्वीकार गर्ने छैनौँ।
ब्रदर वाङ, हामीले प्रभुको पुनरागमनका बारेमा सही बुझाइराख्नुपर्छ र स्वर्गको राज्यमा उठाइ लगिनु ठ्याक्कै कस्तो हुन्छ र प्रभुले कस्तो काम गर्न आउनुहुन्छ, यो सबै कुरा बुझ्न र यसलाई आफ्नो कामना अनुसार परिभाषित गर्न सक्दैनौँ। सर्वशक्तिमान परमेश्वर नै प्रभु येशूको दोस्रो आगमन हुनुहुन्छ र न्यायको काम गर्न आउनुभएको छ भने के होला? हामीले परमेश्वरको प्रतिरोध र निन्दा गर्यौँ भने के हामी प्रभु येशूको विरोध गर्ने फरिसीहरू जस्तै अनन्त पापी बन्ने छैनौँ र? हालसम्म मैले कुनै पनि सम्प्रदाय वा मण्डलीले प्रभु फर्किसक्नुभयो र आखिरी दिनहरूको न्यायको काम गर्नुभयो भन्ने गवाही सुनेको छैन। यसको गवाही दिने सर्वशक्तिमान परमेश्वरको मण्डली मात्रै हो। के हामीले यसमा अनुसन्धान गर्नु पर्दैन?
हो, हामीले गर्नुपर्छ।
हो, हामीले गर्नुपर्छ।
पुनरागमन एकदमै महत्त्वपूर्ण छ।
यसमा अनुसन्धान गर्नुपर्छ।
त्यसैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
हामीले अन्धाधुन्द निर्णय गर्न हुँदैन।
यसमा अनुसन्धान गर्नु नै ठिक हुन्छ।
हामी सत्यता र झुट छुट्याउन सक्ने हुनुपर्छ।
ठिक छ। ब्रदर मेङ, ब्रदर याङ, कृपया हामीसँग यसबारे सङ्गति गरिदिनुहोस् र ब्रदर सनको प्रश्नको जवाफ दिनुहोस्। म तपाईँहरूको अन्तर्ज्ञान देख्न चाहन्छु।
अब उहाँहरूको कुरा सुनौँ न।
उहाँले के भन्न खोज्नु भएको?
उहाँले के भन्दै हुनुहुन्छ? उहाँले फेरि के भन्न खोज्नु भएको?
तपाईहरूले भन्नुभयो ब्रदर लिनको मार्गले तपाईहरूलाई विजेता बनाउनेछ। विजेता बन्न तपाईहरूले ब्रदर लिनको मार्ग अनुसार अभ्यास गरे पुग्छ र प्रभु येशू विश्वासीहरूलाई स्वर्गको राज्यमा उठाई लैजान फर्कनुहुन्छ र विजेताहरू बनाउन आखिरी दिनहरूको न्यायको काम गर्न सक्नुहुन्न। के यसका लागि तपाईहरूसँग कुनै बाइबलीय आधार छ? के कुनै अगमबाणी छन् जहाँ प्रभु येशूले यो कुराको गवाही दिनुभयो? बाइबल जान्ने जो कोहीलाई थाहा छ, परमेश्वरले प्रकोप अघि विजेताहरू बनाउनु हुनेछ। आखिरी दिनहरूमा परमेश्वर देहधारी भएर गोप्य रूपमा आउनुहुन्छ, सत्यता व्यक्त गर्नुहुन्छ र विजेताहरूको समूह बनाउन परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्नुहुन्छ। यो प्रकाशको पुस्तकको अगमबाणी जस्तै हो। अनि फिलाडेल्‍फियाको मण्डलीको दूतलाई लेख, मेरो धैर्यको वचनलाई पालना गरेकाले म तिमीहरूलाई परीक्षाको समयदेखि बचाउनेछु, जुन परीक्षाले संसारमा बस्नेहरूलाई जाँच्नेछ। म चाँडै आउँछु, आफूसँग जे छ पक्रिराख, ताकि तिमीहरूको मुकुट कसैले नलियोस्। विजयी हुनेलाई मैले मेरा परमेश्वरको मन्दिरको खम्बा बनाउनेछु र ऊ त्यस उपरान्त बाहिर जाने छैन। र म उसमा मेरो परमेश्वरको नाउँ र उहाँको सहरको नाउँ लेख्नेछु, जुन स्वर्गबाट मेरो परमेश्वरबाट तल ओर्लने नयाँ यरूशलेम हो, र म उसमा मेरो नयाँ नाउँ लेख्नेछु। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्।
आमेन।
र 1 पत्रुस 4:17 भनिएको छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। पवित्र आत्माले मण्डलीहरूलाई भन्नुभएको कुरा फिलाडेल्फिया मण्डली उठाइ हुने, उहाँको न्याय परमेश्वरको घरबाट सुरु हुने कुरा बाइबलले अगमबाणी गरेको छ। यो प्रभु येशूले फर्कनु हुँदा गर्नुहुने कुरा हो। आखिरी दिनहरूमा परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्न, विजेताको समूह बनाउन परमेश्वर देहधारी भएर आउनुहुन्छ।
सर्वशक्तिमान परमेश्वरको उच्चारण वचन देहमा देखा पर्नुहुन्छ। यो नै पवित्र आत्माले मण्डलीहरूलाई भन्नुभएको कुरा हो, गुप्त मन्ना। सर्वशक्तिमान परमेश्वर परमेश्वरको नयाँ नाउँ हो। फिलाडेल्फिया मण्डलीले परमेश्वरको नयाँ नाउँ प्राप्त गर्यो र तिनीहरू उहाँको सिंहासन अघि उठाइ लगिए। जो कोही सर्वशक्तिमान परमेश्वरको नाउँमा प्रार्थना गर्छन् र उहाँको वचन खान्छन् र पिउँछन्, तिनीहरू उहाँका वचनद्वारा न्याय र शुद्धिकरणका लागि परमेश्वरको सिंहासन अघि उठाइ लगिन्छन्। अन्तमा तिनीहरूले सत्यता प्राप्त गर्नेछन् र परमेश्वरले तिनीहरूलाई प्राप्त गरी सिद्ध पार्नुहुनेछ। यी मानिसहरू नै साँचो विजेताहरू हुन्। स्पष्ट छ, परमेश्वर स्वयंले आखिरी दिनहरूमा विजेताहरू बनाउने काम गर्नुहुनेछ। कसैले उहाँको स्थान लिन सक्दैन।
आमेन।
आमेन।
कसैले पनि उहाँको स्थान लिन सक्दैन।
यो साँचो हो।
मलाई लाग्थ्यो हाम्रो स्थानीय मण्डली फिलाडेल्फिया मण्डली हो र हाम्रो मण्डली नै प्रभुद्वारा सुरुमा उठाइ लगिनेछ। अहिले यस्तो लाग्छ हाम्रो मण्डलीले परमेश्वरको आवाज चिन्दैन, न पवित्र आत्माले मण्डलीहरूलाई भन्ने कुरालाई स्वीकार्छ, न त परमेश्वरको नयाँ नामलाई नै। त्यसो भए हामी कसरी परमेश्वरको अगाडि उठाइ लगिने फिलाडेल्फिया मण्डली बन्न सक्छौँ?
सही कुरा।
ब्रदर लिनले भन्नुभयो विजेताहरू हाम्रो मण्डलीबाट आउनेछन्। यो कसरी सम्भव छ?
यो सम्भव छैन। यो सम्भव छैन।
के यो हाम्रो धारणा र कल्पना होइन?
ब्रदर सिस्टरहरू, विजेताहरू आखिरी दिनहरूमा परमेश्वरको घरबाट सुरु हुने देहधारी परमेश्वरको न्यायको काम मार्फत बनाइनेछन्। यो कुरा बाइबलमा अगमवाणी गरिएको मात्र होइन, सर्वशक्तिमान परमेश्वरले स्पष्ट वर्णन गर्नुहुन्छ। आउनुहोस्, सर्वशक्तिमान परमेश्वरले के भन्नुहुन्छ हेरौँ।
यो म पढ्छु।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले उहाँको राज्यमा प्रवेश गर्ने सबैलाई, अर्थात् अन्तिमसम्म उहाँप्रति निष्ठावान हुने सबैलाई परमेश्वर स्वयंको युगमा ल्याउनुहुन्छ। परमेश्वर स्वयंको युगमा आइपुग्नुभन्दा पहिले परमेश्वरको काम मानवका कार्यहरूलाई अवलोकन गर्नु होइन वा मानवको जीवनको सोधपुछ गर्नु होइन, तर मानिसको विद्रोहीपन न्याय गर्नु हो। किनकि परमेश्वरको सिंहासनको सामुन्ने आउने सबैलाई उहाँले स्वच्छ पार्नुहुन्छ। यस दिनसम्म उहाँका पदचापहरू पछ्याउनेहरू सबै उहाँको सिंहासनका सामुन्ने आउनेहरू हुन्। अनि यो यस्तो हुँदा अन्तिम चरणको उहाँको कामलाई स्वीकार गर्ने प्रत्येक व्यक्ति उहाँको शुद्धिकरणको पात्र हुन्छ। अर्को शब्दमा भन्दा अन्तिम चरणमा भएको उहाँको काम स्वीकार गर्ने प्रत्येक व्यक्ति उहाँको न्यायको पात्र हुन्छ। मैले पहिल्यै भनेको छु कि विजेताहरूको एउटा समूह पूर्वबाट प्राप्त गरिन्छन्, जो महासङ्कष्टबाट निस्केर आउँछन्। यी वचनहरूको अर्थ के हो? तिनको अर्थ यो हो कि न्याय, सजाय, काटछाँट र हर किसिमका शोधन भोगेपछि मात्र ती प्राप्त गरिएका मानिसहरू साँचो रूपमा समर्पित हुन्छन्। यी मानिसहरूको विश्वास अस्पष्ट हुँदैन, तर वास्तविक हुन्छ। तिनीहरूले कुनै पनि चिन्हहरू र चमत्कारहरू वा कुनै आश्चर्य कर्महरू देखेका हुँदैनन्। तिनीहरू कुनै अगाध शब्द र धर्म सिद्धान्तहरू वा गहन अन्तर्ज्ञानहरूबारे कुरा गर्न सक्दैनन्। त्यसको साटो तिनीहरूसित वास्तविकता र परमेश्वरका वचन छन् र उहाँको व्यावहारिक र साँचो ज्ञान छ। के यस्तो समूह उहाँको महान शक्ति प्रकट गराउन बढी सक्षम हुँदैन र?
उहाँको कुरा एकदमै साँचो हो। उहाँको कुरा साँचो हो।
ब्रदर सिस्टरहरू, परमेश्वरको आखिरी दिनहरूको न्यायको कामको अनुभवले मात्र साँचो विजेता बनाउन सक्छ। सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूमा मानव रूपमा चीनमा आउनुभएको छ, जहाँ उहाँले परमेश्वरको घरबाट सुरु हुने न्यायको काम गर्नुहुन्छ। उहाँले मानव जातिलाई मुक्ति दिने सबै सत्यता व्यक्त गर्नुभएको छ। मानव जातिको परमेश्वरलाई प्रतिरोध गर्ने शैतानी प्रकृति र भ्रष्टतालाई प्रकट गर्नुहुन्छ। मानव जातिलाई परमेश्वरको कुनै उल्लङ्घन नसहने धार्मिक स्वभाव साथै सर्वशक्तिमानता प्रकट गर्नुहुन्छ। उहाँको वचनको न्याय, ताडना, काटछाँट, परीक्षा र शोधन अनुभव गरेपछि शैतानद्वारा गहन रूपमा भ्रष्ट तुल्याइएको हाम्रो कुरूपता, सार र सत्यतालाई महसुस गर्छौँ। हामी अहङ्कारी, आत्मधर्मी र महत्त्वाकांक्षी छौँ र अन्धाधुन्द निर्णय गर्छौँ। हामी स्वार्थी र नीच, कुटिल र छली छौँ। सत्यताप्रति वितृष्ण छौँ। उहाँका बारेमा धारणा र कल्पनाले भरिएका छौँ। कुनै पनि समय उहाँलाई प्रतिरोध र विश्वासघात गर्न सक्छौँ। हामी शैतानका वंशज हौँ, परमेश्वरको विरोध गर्ने वंश।
हामी उहाँको मुक्ति पाउन र उहाँ सामु जिउन पूर्ण रूपमा अयोग्य छौँ। साथै हामीले उहाँको वचन सत्यता हो भनेर साँच्चीकै बोध गरेका छौँ। हामी यसलाई विश्वास गर्छौँ। यसले हामीलाई घुँडा टेकाउँछ। उहाँको पवित्रता अपवित्र पारिन र स्वभावलाई उल्लङ्घन गर्न सकिँदैन भनेर बुझ्न सकेका छौँ। यसले हामीमा उहाँको डर मान्ने हृदय उत्पन्न गर्छ ताकि हामी उहाँका वचन अनुसार जिउन सकौँ। परमेश्वरको न्याय र सजायको प्रक्रियामा हामीले शैतानको अँध्यारो प्रभावमाथि विजय पाउने विभिन्न गुन्जिने गवाहीहरू दिन्छौँ। चिनिया कम्युनिस्ट पार्टीको क्रूर सतावट बीचमा आफ्नो गवाहीमा दृढ रहेकाहरू छन्। विजेताहरूका यी गवाही सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको कामका फल हुन्। परमेश्वरले चीनमा विजेताहरूको समूह बनाउनु भएको छ। यो तथ्य हो र प्रमाण निर्विवाद छ। तपाईँहरूले भन्नुभयो, ब्रदर लिनले तपाईँहरूलाई विजेता बनाउने मार्गमा डोर्याए। उनले स्थानीय मण्डलीमा दशकौंसम्म काम गरे। के तपाईँहरूको मण्डलीमा कुनै विजेताले गवाही दिए? के उनले परमेश्वरको घरबाट सुरु हुने न्यायको काम गर्न सक्थे? के उनले पवित्र आत्माले मण्डलीहरूलाई भन्नुभएकै कुराहरू भने? के उनले मानव जातिलाई न्याय र शुद्ध गर्ने वचनहरू बोले?
उनले बोलेनन्।
वास्तवमा ब्रदर लिन हामी सबै जस्तै भ्रष्ट मानव हुन्। उनी देहधारी परमेश्वर होइनन् र उनीसँग ख्रिस्टको ईश्वरीय सार छैन। परिणामस्वरूप उनले उहाँका वचन बोल्न वा मानव जातिलाई न्याय र शुद्ध गर्न सक्दैनथे। त्यसो भए उनले कसरी अरूलाई विजेता बन्ने बाटो देखाउन सक्थे? उनले नवीकरण, रूपान्तरण, अनुकूलन र महिमामय हुने बारे जे प्रचार गरे, तपाईँहरूले वर्षौं त्यसको अनुभव गरेका फलहरू कहाँ छन्? उनका प्रवचन मानिसको धारणा र कल्पनासँग जति मेल खाए नि ती मूलत मानवीय अवधारणा र बुझाइ हुन्, जसको सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको सत्यतासँग कुनै सम्बन्ध छैन। त्यसमाथि उनले परमेश्वरको आखिरी दिनहरूको न्यायको व्यक्तिगत अनुभव गरेनन्। उनी आफै विजेता बन्न असफल भए। त्यसो भए उनले कसरी अरूलाई विजेता बन्ने बाटो देखाउन सक्छन् र?
अँ त, उहाँहरूको सङ्गति सही छ।
तपाईँहरूले भन्नुभयो, ब्रदर लिनको मार्गले तपाईँहरूलाई विजेता बनाउनेछ। यो परमेश्वरको कामको वास्तविकतासँग अमिल्दो छ र उहाँका वचनमा आधारित नै छैन। यो विचार केवल मानिसलाई बहकाउन र उहाँको विरोध गर्नको लागि हो। के यही सत्य होइन?
तपाईँहरू यस्तो कुरा कसरी भन्न सक्नुहुन्छ? ब्रदर लिनले हामीलाई डोर्याउनु भयो।
हामीले ब्रदर लिनको मार्ग अनुसार वर्षौं अभ्यास गर्यौं र कोही अहिलेसम्म विजेता बनेको छैन। यो तथ्य हो।
सही। उनले हामीलाई विजेता बन्न डोर्याउन सके कुनै ठोस नतिजा हुन्थ्यो।
सही। विजेता भनेको ठ्याक्कै के हो?
कृपया यसबारे सङ्गति गरिदिनुहोस्।
हो।
हुन्छ। ब्रदर सिस्टरहरू, विजेता भनेको ठ्याक्कै के हो? विजेतासँग कस्ता सत्यता वास्तविकताहरू हुनुपर्छ? कसैले यो स्पष्ट रूपमा बुझ्दैन। हाम्रा मानवीय धारणाहरूको दृष्टिकोणबाट हामीले प्रभुका लागि मेहनत गर्न सक्यौं र उहाँको नाउँमा अडिग रह्यौं भने अन्त्यमा विजेता बन्नेछौँ। तर यो पूर्ण रूपमा गलत छ। परमेश्वरले विजेता हुनुका बारेमा के भन्नुहुन्छ त्यो हेरौँ। प्रकाश 14:4-5 भनिएको छ, यिनीहरू ती हुन् जो कुनै स्त्रीद्वारा अशुद्ध पारिएका छैनन्, किनकि तिनीहरू कुमार हुन्। यिनीहरू थुमा जता जता जानुहुन्छ उहाँलाई त्यतै पछ्याउनेहरू हुन्। परमेश्वर र थुमाका लागि पहिलो फल यिनीहरूलाई मानिस बीचबाट छुटकारा दिइएको थियो अनि तिनीहरूका मुखमा कुनै झुट पाइएन। तिनीहरू निष्खोट छन्। र सर्वशक्तिमान परमेश्वर के भन्नुहुन्छ हेरौँ। परमेश्वर जसलाई विजेता भनी सम्बोधन गर्नुहुन्छ तिनीहरू ती हुन् जो शैतानको प्रभाव र घेराबन्दीमा पर्दानी, अर्थात् आफूलाई अन्धकारको शक्तिमाझ पाउँदानी गवाहीमा दृढ हुन सक्छन् र परमेश्वरमाथिको आफ्नो सुरुको आत्मविश्वास र भक्तिलाई कायम राख्न सक्छन्। यदि तैँले जुनसुकै अवस्थामा परमेश्वरको सामु शुद्ध हृदय राख्न र उहाँप्रति तेरो साँचो प्रेमलाई कायम राख्न सक्छस् भने त उहाँको सामुन्ने गवाही बनी दृढ रूपमा खडा भइरहेको हुन्छस् र उहाँले यसैलाई विजेता हुनु भनी भन्नुहुन्छ।
त्यो त धेरै राम्रो। तपाईलाई कस्तो लाग्यो?
विपत्तिभन्दा पहिले पूर्ण बनाइएकाहरू परमेश्वरप्रति समर्पित हुन्छन्। तिनीहरू ख्रिस्टमा निर्भर भएर जिउँछन्, उहाँको साक्षी दिन्छन् र उहाँलाई उचाल्छन्। तिनीहरू विजयी पुरुष बालकहरू र ख्रिस्टका असल सिपाहीहरू हुन्।
परमेश्वरको वचनबाट हामी देख्न सक्छौँ। विजेताहरू ती हुन् जो थुमाको पदचापहरू नजिकबाट पछ्याउँछन्, जसले परमेश्वरको आखिरी दिनहरूको न्याय, सजाय, परीक्षा र शोधनको अनुभव गरेर सत्यता बुझ्छन् र उहाँलाई चिन्छन्, उहाँको डर मान्छन् र दुष्टताबाट अलग बस्छन्।
आमेन।
आमेन।
ख्रिस्टले जे भन्नुभयो नि वा जसरी काम गर्नुभयो नि, तिनीहरू उहाँमा समर्पित हुन्छन् र परमेश्वरप्रति तिनीहरूको वफादारी अतुलनीय हुन्छ। सीसीपी सरकारको कठोर सतावटको भयानक परिस्थितिको सामना गर्दै परमेश्वरका वचन खान्छन् र पिउँछन्, सृजित प्राणीका रूपमा आफ्नो कर्तव्य पूरा गर्छन्। आफ्ना परीक्षा र सङ्कष्टमा तिनीहरू गुनासो गर्दैनन् र मृत्युसम्म उहाँमा समर्पित रहन्छन्। परमेश्वरको सुन्दर र गुन्जिने गवाही दिन्छन्। यी मानिसहरू नै परमेश्वरको आखिरी दिनहरूको काम मार्फत बनाइएका विजेताहरू हुन्। प्रकाशको पुस्तकमा भनिएका 1,44,000 विजयी पुरुष बालकहरू हुन्।
यी मानिसहरू नै विजयी भएका बालकहरू हुन्।
ओहो, कुरो यस्तो पो रहेछ।
उहाँको कुरा साँचो जस्तो सुनिन्छ।
तपाईहरूले भन्नुभयो, ब्रदर लिनले डोर्याएको मार्ग पछ्याएर मानिस विजेता बन्न सक्छ। के म सोध्न सक्छु, तपाईहरूले ब्रदर लिनलाई वर्षौंसम्म पछ्याउनु भएको छ, उनको बाइबलीय ज्ञान र ईश्वर शास्त्रलाई दिनहुँ सुन्नु भएको छ। के तपाईहरूलाई परमेश्वरको काम र स्वभावको कुनै ज्ञान छ? शैतानले मानव जातिलाई कसरी भ्रष्ट तुल्याउँछ बुझ्नु भएको छ? के तपाईहरूले शैतानको दुष्ट प्रकृति सारलाई छर्लङ्ग देख्नु भएको छ? के सीसीपी सरकारको परमेश्वरप्रतिको चरम विरोध र निन्दालाई बुझ्नुहुन्छ? के तपाईहरूसँग आफ्नो शैतानी प्रकृति सारको साँचो ज्ञान छ? के तपाईहरूले देह र शैतानमाथि विजय पाउनु भएको छ? के तपाईहरू परमेश्वरमा समर्पित हुनुहुन्छ र उहाँको डर मानेर दुष्टताबाट अलग बस्नुहुन्छ? तपाईहरूले उहाँको अन्तर्निहित स्वभावका बारेमा कति बुझ्नु भएको छ? देहधारी परमेश्वरले सत्यता व्यक्त गर्नुहुन्छ भने के तपाईहरू उहाँको आवाज सुन्न र त्यसकारण उहाँको काममा समर्पित हुन सक्नुहुन्छ? तपाईहरूसँग यी कुनै पनि सत्यता वास्तविकताहरू छैनन् भने तपाईहरू कसरी विजेता भनिन सक्नुहुन्छ?
हजुर,
परमेश्वरलाई नचिन्नेहरू सबै उहाँको देहधारणबाट खुलासा भएका छन्। उहाँले बोल्नुभएका सत्यताले सत्यतालाई प्रेम नगर्नेलाई प्रकट गरेका छन्। उहाँको आखिरी दिनहरूको काम स्वीकार नगर्नेहरूले उहाँलाई चिन्दैनन्। तिनीहरू अहंकारी र आत्मधर्मी हुन्छन् र शैतानको वंशमा पर्छन्। तिनीहरूलाई कसरी विजेता भनिन सकिन्छ? तिनीहरू विजेता बन्न असम्भव छ।
हो, तिनीहरूलाई विजेता भन्न सकिँदैन।
एकदम सही कुरा हो।
उहाँले भन्नुभएको कुरा सही हो।
तिनीहरू विजेता बन्न असम्भव नै छ।
हे प्रभु, उहाँहरूले भनेका कुरा धेरै तर्कसङ्गत छ। म अब पूर्ण रूपमा विश्वस्त भएँ। विजेताहरू स्पष्ट रूपमा परमेश्वरको आखिरी दिनहरूको न्यायको काम मार्फत बनाइन्छन्। मैले ब्रदर लिनको मार्गलाई मेरो विश्वासको धेरै वर्षहरूसम्म लगनशील भएर पछ्याएको छु। मलाई साँच्चीकै लाग्थ्यो यसरी अभ्यास गरेर म विजेता बन्न सक्छु। यो सबै व्यर्थ हुन सक्छ भनेर मेरो दिमागमा कहिल्यै आएको थिएन। हामी सत्यताको स्पष्ट ज्ञान नहुँदा बहकिने निश्चित छ। यो धेरै खतरनाक छ।
कुरा यही हो, हामीले विजेता बन्न वर्षौंसम्म ब्रदर लिनको मार्ग पछ्याइरहेका छौँ र नवीकरण, रूपान्तरण, अनुकूलन र महिमा प्राप्त गर्ने यो मार्ग अनुसार अभ्यास गरेका छौँ। परमेश्वरको साँचो ज्ञान पाउनु वा सत्यताको वास्तविकतामा प्रवेश गर्नुको सट्टा हामी झन झन अहंकारी बन्दै जान्छौँ। बाइबल र आत्मिक धर्म सिद्धान्तबारे बढी जान्दछौँ भन्ने सोच्छौँ। अन्य सम्प्रदायका ब्रदर सिस्टरहरूलाई तिरस्कार गर्छौँ। वास्तवमा प्रभु येशूका वचन पछ्याउनुको सट्टा ब्रदर लिनका आत्मिक सिद्धान्तबारे बेकारको कुरा गरिरहेका छौँ। हामी केवल मानिसका शब्द सुन्दै, अभ्यास गर्दै र मानिसको आराधना गर्दैछौँ। हामीसँग परमेश्वरको डर मान्ने हृदय बिल्कुल छैन। हामी अति महत्वाकांक्षी छौँ, उहाँ जस्तै हुन र परमेश्वर बन्न चाहन्छौँ। के यो प्रधान स्वर्गदूतको स्वभाव होइन? के हामी ख्रिस्ट विरोधी भएका छैनौँ? हामी कसरी विजेता बन्न सक्छौँ? ब्रदर लिनको मार्गले हामीलाई विजेता बनाउनेतिर डोर्याउँदैन, बरु प्रभुको मार्गबाट विचलित गर्छ। विजेताहरू परमेश्वरको आखिरी दिनहरूको न्यायको कामद्वारा बनाइन्छन्। तिनीहरू कुनै पनि तरिकाले मानवद्वारा बनाइँदैनन्।
सही कुरा, यो संगति धेरै स्पष्ट छ।
हो, ब्रदर लिनको मार्गले हामीलाई विजेता बन्नेतिर साँच्चीकै डोराएको भए उनीसँग वर्षौंको कामपछि देखाउने केही हुन्थ्यो। कम्तीमा उनी आफू विजेता बन्नु पर्थ्यो।
हो।
तर वास्तवमा ब्रदर लिन आफू पनि जीवितै उठाइ लगिएनन्। त्यसैले उनको विजेता बन्ने मार्ग गलत हुनुपर्छ। स्थानीय मण्डलीमा हामी मण्डली जीवन जिउँछौँ। हरेक दिन हामी नवीकरण, रूपान्तरण, अनुकूलन र महिमामय हुने बारे कुरा गर्छौँ। हाम्रा पुकार स्वर्गमा सुनिन्छन्, तर हामी कति नै रूपान्तरित भएका छैनौँ। हाम्रो हृदयमा प्रभु र उहाँका वचनहरू छँदै छैनन्। प्रभुप्रति प्रेम र वास्ताको कुरा त परै जाओस्, हामीसँग हाम्रा ब्रदर सिस्टरहरूप्रति धैर्य छैन। ख्याति, लाभ र हैसियतका लागि ईर्ष्या र षड्यन्त्र गर्छौँ, झगडा निम्त्याउँछौँ। हाम्रो विचार सिंहासनमा बस्ने, शासन गर्ने र परमेश्वर ख्रिस्ट बन्ने कुराले ग्रसित छ। यस्तो दयनीय स्थितिमा हामी कसरी विजेता बन्न सक्छौँ?
सही।
सही कुरा।
स्पष्ट छ, मानिसको कामले परमेश्वरको कामको स्थान लिन सक्दैन। जति राम्ररी बाइबललाई जाने वा आत्मिक ज्ञान र धर्म सिद्धान्तबारे प्रचार गरे नि उहाँको काम गर्न सक्दैनन्।
आमेन।
आमेन।
हामी अन्त्यसम्म मानिसको पछि लाग्यौँ भने निश्चित रूपमा ढोंगी फरिसीहरू बन्नेछौँ। हामी सबै अहङ्कारी र आत्मधर्मी ख्रिस्ट विरोधीहरू बन्छौँ र त्यसपछि पनि अझै स्वर्गको राज्यमा उठाइ लगिने सपना देख्छौँ। के हामी आफैलाई छल गरिरहेका छैनौँ?
एकदमै सही भन्नुभयो।
एकदम सही कुरा हो।
हो, हामी आफैलाई छल गरिरहेका छौँ।